दर्शकबिन, अहिले हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। अहिले हामी सिंहदरबारभित्र रहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ गृह मन्त्रालयकै अगाडिमा रहेको छु र हामी माझ हुनुहुन्छ बुद्ध शान्ति जनजागरण अभियानका केन्द्रीय संयोजक पेमा ग्याम्सो घिसिङ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आज उहाँ किन आउनुभयो यो विषयमा उहाँसँग हामी केही भलाकुसारी अथवा कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
नमस्ते, धन्यवाद।
तपाईँ आज यो सिंहदरबारभित्र आउनु भएको छ, विशेष के कारणले आउनुभयो?
धेरै काम लिएर आएको छु आज। विशेष गरी ऊर्जा तथा जलस्रोत सहकारी विकास मन्त्रालयमा मन्त्रीज्यूसँग भेटघाट गर्ने र यो देशको बारेमा गम्भीर छलफल गर्ने, कसरी चाहिँ हामीले तीव्र गतिमा प्रत्यक्ष जनतालाई सेवा दिने, डेलिभरी कसरी गर्ने भन्ने बारेमा चाहिँ नि विशेष रूपमा छलफल गर्नको निमित्त हाम्रो मन्त्रीज्यू र उहाँको सचिव लागेको रुद्रसिंह तामाङज्यूसँग चाहिँ भेटघाट गर्ने एउटा विषयलाई लिएर आयो र निकै नै गम्भीर छलफल पनि भयो।
के छ अब यो छलफलसँगै तपाईँले बुद्ध शान्ति राष्ट्र जनजागरण अभियान चाहिँ अगाडि बढाइराख्नु भएको छ, विभिन्न जिल्ला जिल्लामा पनि अभियान गर्ने क्रममा लाग्नु भएको छ भने यो विशेष गरेर सरकारसँग के अपेक्षा लिनु भएको छ?
यो त स्वाभाविक रूपमा बुद्ध शान्ति राष्ट्र नेपाल हुनुपर्छ भन्ने कुराहरू जायज माग हो, स्वाभाविक रूपमा हुनु नै पर्छ। किनकि अब नेपालले धान्न सक्दैन, सधैँ अशान्ति भइरह्यो, सधैँ यस्तै गरी चाहिँ हिंसा भइरह्यो, तोडफोड भइरह्यो, आन्दोलन भइरह्यो भने चाहिँ अब हाम्रो नेपालको हालत के हुन्छ तपाईँ हामी सबैले देखिसकेका छौँ। नेपाल रहन्छ रहँदैन भन्नेसम्म गम्भीर मोडमा हाम्रो नेपाल पुगिसकेको अवस्थामा अब यसरी आन्दोलन गरेर, यसरी चाहिँ झडप गरेर र सधैँ अशान्ति मचाएर अब देश बन्दैन, चाहे जुनसुकैको नाममा किन नहोस्। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ देश बनाउनु छ। देश बनाउनुको निमित्त तपाईँको शान्ति अपरिहार्य विषय हुन्छ। शान्ति नभइन्जेलसम्म समृद्धिको परिकल्पना गर्न सक्दैन। त्यसैले गर्दाखेरि सर्वप्रथम त शान्ति छाउनु पर्यो, शान्ति हुनु पर्यो, त्यसपछि मात्रै हामी समृद्धितर्फ अगाडि बढ्न सक्नु भएको कारणले शान्तिको महानायक त केवल शाक्यमुनि है भगवान बुद्ध हुनुहुन्छ नि। त्यसैले गर्दाखेरि बुद्धको राष्ट्र तपाईँ हामीले घोषणा गर्न सक्यो भने, त्यो सन्देश हामीले व्यापक जनमानसमा प्रवाह गर्न सक्यो भने साँच्चीकै उहाँको सिद्धान्त, उहाँको त्यो जीवन दर्शन हामीले 3 करोड नेपाली मात्रै नभएर विश्वमै पुर्याउन सक्यो भने अवश्य पनि शान्ति स्थापित हुने र त्यसपछि हामी देश एकदमै समृद्धिशाली बन्ने भएको कारणले विशेष गरी अहिलेको त्यो परिप्रेक्ष्यमा बुद्ध शान्ति राष्ट्र नेपाल घोषणा गरौँ भनेर हामीले चाहिँ त्यसको माग गर्दै आइरहेका हौँ र जनजागरण अभियान पनि हामीले अहिले चलाइरहेका छौँ।
बुद्धको कुरा गर्दा गर्दा तपाईँ धार्मिक गुरु पनि हुनुहुन्छ। बुद्धको एउटा चाहिँ कर्मकाण्ड अथवा तपाईँ लामा गुरु हुनुहुन्छ, किन आज तपाईँ भेष पनि बदलिनु भएको छ? तपाईँको यो अलिकति यो विषयमा पनि बताइदिनुहोस्।
एउटा गुरुले भन्नुभएको थियो, वस्त्रले होइन शास्त्रले चाहिँ नि मान्छे ज्ञानी हुन्छ अरे है, गुरु हुन सक्छ भन्छ। वस्त्र रातो पहेँलो लाए पनि नलाए पनि भनिन्छ यो भित्र चाहिँ रातो हुनुपर्छ भन्छ, यो भित्र चाहिँ साँच्चीकै ज्ञानी हुनुपर्छ, यो भित्र चाहिँ साँच्चीकै दया माया करुणा होइन हुनुपर्छ। भगवान बुद्धलाई शिरमा राखेर सदा सर्वदा शान्तिको कामना गर्नुपर्ने हुन्छ होइन। त्यसैले गर्दा कहिलेकाहीँ समय परिप्रेक्ष्य अनुसारले अब कार्यालयतिर जानुपर्दा भेटघाटको क्रममा र यसो सभा सङ्गठन मिटिङ त्यस्तो पर्दाखेरि स्वाभाविक रूपमा कहिलेकाहीँ भेष बदलेर पनि हिँड्नुपर्ने बाध्य हुन्छ। त्यसैले मैले यो भेष चाहिँ बदलेको हो। तर मेरो वास्तवमा त म रातो पहेँलै लाएर आफ्नो काममा प्रायः जसो लागिरहेको हुन्छु।
यो पछिल्लो समयमा आन्दोलन धेरै भइरहेको अवस्था छ र जनजागरण रूपले विभिन्न तत्त्वहरूबाट विभिन्न पार्टी, दल, विभिन्न अहिलेको जेनजीको पनि फुटतन्त्र हुँदै विभिन्न अभियानले अहिले देशलाई एउटा अशान्तिको भूमिमा लाँदैछ। यसै क्रममा तपाईहरूले धार्मिक सरकार बनाउन खोजेको अथवा एउटा धार्मिक तरिकाले चाहिँ तपाईहरूले यो सन्देश दिएको हो कि के छ? यो भोलि तपाईँले जिम्मेवारी पाउनुहुन्छ भने तपाईँहरूले जिम्मेवारी लिन सक्नुहुन्छ धार्मिक गुरुहरूले?
डेफिनेटली यो एकदम सम्भावना छ। मूलत यो धार्मिक गतिविधि होइन है। बुद्ध राष्ट्र भन्ने बित्तिकै चाहिँ यो चाहिँ हजुरको सिङ्गो सम्पूर्णको आदर्शको केन्द्रबिन्दु हुनुभएको नाताले र सबैलाई फेरि शान्ति अपरिहार्य आवश्यक भएको कारणले बुद्ध राष्ट्र घोषणा गरौँ भनेको हो। यसको तात्पर्य चाहिँ बुद्ध धर्म प्रयोग गरौँ अथवा बुद्ध धर्म सिकाउँ, बुद्ध धर्म प्रचार प्रसार गरौँ भन्न खोजेको होइन। यो भयो भने बुद्ध राष्ट्र भयो भने चाहिँ तपाईँको सबैलाई जति पनि छ नि यो संसारमा भाषा, जाति, धर्म, क्षेत्र, लिङ्ग, संस्कार, संस्कृति सबैलाई समान अधिकार पाउने हो, विभेदको अन्त हुने हो, समान अधिकार पाउने हो। त्यसैले गर्दाखेरि बुद्ध राष्ट्र चाहिँ छिटोभन्दा छिटो हामीले घोषणा गरेर अब शान्तिमय क्षेत्र बनाउनु पर्छ र देशको भाग्य भविष्य उज्जवल बनाउनु पर्छ। हामीले छिटोभन्दा छिटो चाहिँ देशलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि वास्तवमा हामीले सबैले मिलाएर सबैलाई समेटेर लिएर जान सक्नुपर्छ। त्यसको लागि भनेको चाहिँ तपाईँको सही नेतृत्व भन्छ बुद्ध नै हुनुहुन्छ, भगवान बुद्ध, बुद्धको राष्ट्र हुनुपर्छ। यो भयो भने चाहिँ त्यो सम्पूर्ण हैन कुराहरूको सम्भव हुन्छ, समृद्धि हुन्छ।
यो विषय विशेष गरेर सामाजिक सञ्जालमा अहिले पछिल्लो समयमा निकै नै सञ्जालमा नेपाली जनतालाई एउटा सन्देश दिइरहेको छ, दुर्गा प्रसाईले हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने विषयमा छ। तपाईँले बुद्ध राष्ट्र कायम गर्नुपर्छ भनेर तपाईँ चाहिँ यसरी लागिराख्नु भएको छ।
हजुर,
यो विशेष कारण चाहिँ के हो? तपाईँले बुद्ध राष्ट्र कायम गर्ने उता हिन्दू राष्ट्र नेपाली जनताले किन दोधारमा राख्ने?
यस्तो छ, उहाँले पनि स्वाभाविक रूपमा जुन भन्नुभएको छ त्यो अभियान गर्नुभएको छ, त्यो उहाँको आफ्नो ठाउँमा धेरै जायज छ, धेरै राम्रो हो। किनकि अहिलेसम्म यो नेपाल चाहिँ नि हिन्दू धर्म, हिन्दू राष्ट्र घोषणा गरेर हिन्दू धर्म अन्तर्गत चाहिँ यो चलिरहेको राष्ट्र र बल्ल पछि 62-63 को आन्दोलनपछि, जनआन्दोलनपछि र संविधान संशोधन गरेर अनि धर्मनिरपेक्ष राष्ट्र चाहिँ जुन घोषणा गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपाती, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, यस प्रकारको चाहिँ नि एकदमै जनताको हकहित हैन, सामाजिक न्यायको लागि जुन भयो त्यो एकदमै असाध्यै राम्रो व्यवस्था रहेछ। तथापि त्यो व्यवस्था अन्तर्गत रहने व्यक्ति चाहिँ जुन त्यो प्रवृत्ति चाहिँ एकदमै गलत परेको कारणले हाम्रो देश यस्तो भयो। राम्रो संविधान आए पनि, गणतन्त्र आए पनि, लोकतन्त्र आए पनि, सङ्घीय आए पनि, धर्मनिरपेक्षता आए पनि यो देशको चाहिँ हालत यस्तो हुनुमा चाहिँ नि नेतृत्व, लिडरसिप चाहिँ एकदमै इमान्दारिता, राम्रो व्यक्ति, सही लिडरसिप हैन पुग्न नसकेको कारणले यो दुर्दशा हुन पुगेको हो। नत्र हाम्रो त्यो संविधान धर्मनिरपेक्ष भन्ने जुन संविधान छ नि एकदमै जायज छ। तर उहाँको आफ्नो अभियानमा उहाँले भनिरहनु भएको छ। अब त्यो जनताले गर्ने कुरा हो है। अब जनताले के खोजिरहेका छन् भन्दाखेरि नयाँ खोजिरहेका छन्। अब भएन है, पहिलोको पुरानो विचारले, पुरानै शैलीले, पुरानै मान्छे, पुरानै अनुहार, त्यही संस्कार, त्यही संस्कृति फेरि दोहोऱ्याउँछ भने त जनता त सहेर बस्न सक्दैन। किनकि जनता वाक्का दिक्क भइसक्यो। हामी नेपाली जनताहरू चाहिँ नयाँ नेतृत्व खोज्दैछ।
है। साँच्चीकै चाहिँ यो भूमिपुत्र, भूमिपुत्र भने यो भूमिले मागेको भनेको त भगवान बुद्ध हो नि त है। शान्तिको अग्रदूत जो संसारले 50-52 राष्ट्रहरूले, शक्तिशाली राष्ट्रहरूले अपनाइसकेको व्यक्ति हाम्रो नेपालले किन नअपनाउने हैन? किन उहाँको राष्ट्र घोषणा नगर्नु भन्नुहोस् न। त्यसैले गर्दाखेरि बरु सही सलामत मेरो विचारमा उहाँहरू पनि यो एजेन्डामा सहमत हुनुहुनेछ। यसको मतलब यस्तो हो कि हामी त के भन्छौँ भन्दाखेरि किराँत धर्म, मुस्लिम, क्रिस्चियन, हिन्दू लगायतका बुद्ध राष्ट्र है, यसरी मिलेर यसरी अगाडि बढाउँ न। पहिलाको जस्तै बाल हट नगरौँ भन्छु म चाहिँ, बाल हट नगरौँ। अब दिउँ त एक त शान्तिको पक्षमा तपाईँ हामी सबै लागौँ होइन। के ठुलो जाति, के सानो जाति, के ब्राह्मण जाति, के चाहिँ नि होइन मङ्गोल अथवा जाति, जातको कुरो नगरौँ। हामी सबैको धर्म, त्यो पनि हिन्दू पनि हाम्रै धर्म हो, बुद्धिस्ट पनि हाम्रै धर्म, नेपालको धर्म, क्रिस्चियन पनि, मुस्लिम पनि, किराँत पनि सबै हाम्रो धर्म हो है। अनि सबैले मिलाएर समेटेर चाहिँ समन्वय गरेर लिएर जानको लागि अहिले हामीले देखेको, अहिले यो पछिल्लो परिघटनाबाट हामीले देखेको कुरा चाहिँ के हो भने बुद्ध राष्ट्र गरौँ। यो भयो भने शान्ति सम्भव छ। शान्ति त हिन्दू धर्मलाई पनि चाहिन्छ, मुस्लिमलाई, क्रिस्चियनलाई, सबैले चाहिन्छ त शान्ति। त्यसैले गर्दाखेरि एकपटक शान्तिको अग्रदूत है, महानायक उहाँ जुन भगवान बुद्ध, बुद्धको राष्ट्र घोषणा गरौँ, सही सलामत घोषणा गरौँ हैन, अनि नेपाल बनाऊ, रातारात चाहिँ नि परिवर्तन गरौँ, कायापलट गरौँ। अनि उहाँको सिद्धान्त भनेको पञ्चशीलको आधारमा यो देश चलाउन सक्यो भने अझ तपाईँको हत्या, हिंसा, चोरी, यस्तो चाहिँ नि भ्रष्टाचार, अत्याचार, विभेद सबै अन्त हुन्छ, निर्मूल भइजानेछ। हामीले चाहेको त्यो होइन। हामीले यहाँ झगडा गर्नु, यहाँ हामीलाई चाहिँ विभेद गर्नु, हामीले अवहेलना गरेर आफू माथि जानु पुग्नु, भ्रष्टाचार गर्नु, मनपरी गर्नु, महल ठडाउनु होइन, त्यो हिजोको कुराहरू फेरि किन दोहोऱ्याउने? त्यसैले गर्दाखेरि उहाँहरू पनि मेरो विचारमा यहाँ आउनुहुनेछ, यो मुद्दामा सामेल हुनुहुनेछ, मिलेर अगाडि बढ्नको निमित्त उहाँहरूको चाहिँ ऐक्यबद्धता अवश्य पनि हामीले पाउनेछ। हामी पनि उहाँहरूसँग सबै हामी नेपाली नै मिलेर अगाडि बढ्ने हो आखिरी होइन। तर उहाँको आफ्नो आफ्नो दृष्टिकोण आफूले राख्नुहुन्छ पशुपतिमा अथवा आफ्नो ठाउँमा। अब हामीले हाम्रो आफ्नो दृष्टिकोण हामीले राख्छौँ होइन, राख्न पाउँछ यो लोकतन्त्रमा पाउँदैन त, सबैले बोल्न पाउँछ, सबैले आफ्नो दृष्टिकोण राख्न पाउँछ, सभा सङ्गठन गर्न पाउँछ, आफ्नो भनाइ सिद्धान्तलाई सम्प्रेषण गर्न पाउँछ। तर जनताले स्वीकार्नु पर्ने हुन्छ। मेरो विचारमा अब यो पुरानो कुरा उठाउनु भयो भने जनताले स्वीकार्न तयार हुँदैन, जसले गर्दाखेरि शान्तिको बदला अशान्ति भइजान्छ, झन् झन् द्वन्द्व खडा हुन्छ, झन् अशान्ति खडा हुन्छ भनेदेखि होइन कसरी कसरी फेरि नेपाल बन्छ त?